श्री स्वस्थानी व्रतकथा चतुर्दशौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव र पार्वतीको विवाह सम्पन्न भएपछि पार्वतीले आनन्द मनले श्री महादेव प्रसन्न भएको बेलामा नम्र स्वरले हातमा श्री स्वस्थानी भगवानीको प्रसाद 8 रोटी, 8 अथेचा, 8 पेली पुष्प, 8 योग्य पवित्र, 8 पाना, 8 कुड्का सुपारी सगुण समेत ल्याई भन्नुभयो, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई स्वामी पाऊँ भनी तपस्या गरेको थिएँ। पार्वतीले श्री महादेवको हातमा त्यो स्वस्थानीको प्रसाद चढाई साष्टाङ्ग प्रणाम गर्दै फेरि भन्नुभयो, हे भगवान, श्री स्वस्थानी भगवानीको व्रतका प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। हे प्रभु, यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कोहीका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। श्री स्वस्थानी भवानीको यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला भनी मेरो मनमा लागेको छ। यसको उपाय बताइबक्सनुहोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, दुखी दरिद्रमाथि तिम्रो दया यस्तो दया भएको देख्दा मलाई खुसी लाग्यो। तिमीले सबैको हित हुने कुरा विचार गर्यौ। म यसको उपाय बताउँछु, लौ सुन। अहिले नै अश्वत्थामा ऋषिलाई बोलाएर रसातल पतालमा पठाउँछु। त्यहाँ उनले दुखी दरिद्रलाई श्री स्वस्थानीको व्रत विधि सिकाउनेछन्। महादेवबाट यस्तो आज्ञा भएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाउन पठाउनुभयो। अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे भवानी शङ्कर, मलाई के कतिले कामले बोलाउनु भयो? सो आज्ञा होस्। पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई यस्तो विधिले श्री स्वस्थानी भवानीको व्रत गराएर आऊ। पार्वतीले अश्वत्थामालाई विष्णुले आफूलाई बताए झैँ व्रतको विधि बताई बिदा दिनुभयो र अश्वत्थामा ऋषि खुसी भई श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट रसातल पातालमा गए। रसातल पातालमा पुगेर दुखी दरिद्रलाई श्री स्वस्थानीको व्रत विधि सिकाई गर्न लगाउनुभयो। श्री स्वस्थानीको व्रतको प्रभावले ती व्यक्ति पनि खुसी भए। त्यसपछि एक दिन श्री महादेवले पार्वती कतिको चलाख रहेछिन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले नदेखी खोज्दै जाँदा लुकिरहेको अवस्थामा श्री महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो। पार्वतीले आज्ञा गर्नुभयो, हे ईश्वर, हजुरले मलाई किन छली लुक्न जानुभयो? म सुन्दरी भइन कि म मन परिन कि? यस्तो प्रश्न गर्दा श्री महादेवले केही नबोली मनमा विचार गर्नुभयो, यी पार्वतीले मलाई अब यसै छोड्ने भएनन्। फेरि अर्को रूप लिएर वनविहार गर्न जानु पर्यो भने त्यहाँबाट अन्तर्ध्यान भई नेपालखण्डको श्लेष्मान्तक वनमा जानुभयो र एक किराँतको रूप लिई शिकार गर्दै हिँड्न लाग्नुभयो। फेरि पनि श्री महादेव अन्तर्ध्यान भएपछि पार्वतीले मनमा साह्रै दुःख मान्दै श्री महादेवले मलाई किन छल्नुभयो, कहाँ जानुभयो भनी मनमा चिन्ता गर्दै ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। श्री महादेवले किराँतको रूप गरी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको चाल पाएर पार्वतीले विचार गर्नुभयो, म पनि श्री महादेवलाई छल्नका निमित्त त्यहीँ जान्छु भनी अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ गएर एउटा ठुलो वृक्षको मुनि बसिरहनुभयो। श्री महादेव पनि वन घुम्दै त्यहीँ आइपुग्नु भयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित हुनुभयो। तर पार्वती भने चिनिनु भएन र सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा दुर्लभ ठान्छु। फेरि एक्लै यो वनको बीचमा आई किन बसिरह्यौ? बाघ हात्ती जस्ता वन्यजन्तुको डर पनि कति नमानी यो घनघोर वनमा निर्धक्कसँग बस्नको कारण मलाई बताऊ। किराँत रूपी श्री महादेवबाट यति आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेवी नै हुन् भनेर चिनिहाल्नुभयो र मन मनले दण्डवत प्रणाम गर्नुभयो। श्री महादेव कस्ता तरहसँग आउनुभएको थियो भने बायाँ हातमा धनु र दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा राखेका, सर्पको गहना लगाएका, भयङ्कर मूर्ति भएका यस्ता किराँत रूप महादेवलाई देखेर पार्वतीले भन्नुभयो, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले हात्ती बाघको डर मलाई कति पनि लाग्दैन, तपस्या गरी बसेको छु। यस्ता तरहसँग दुई स्त्री पुरुषबीच अनेक कुरा हुँदै साँझ पर्यो। किराँत रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवका कुरा सुनि पार्वतीबाट आज्ञा भयो, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो वनको बीच कोही नभएको ठाउँमा कसरी एकै स्थानमा बसौँ? फेरि लोग्ने मानिसको विश्वास पनि हुँदैन। राम्री केटी देखेपछि घर परिवार आमा बाबु सबै बिर्सन्छन्, त्यसकारण एकै ठाउँमा बास नबसौँ। किराँतिनी रूप पार्वतीका यस्ता कुरा सुनेर किराँत रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, त्यस कुरामा केही सन्देह र डर नमान भनी चित्त बुझाउनुभयो। त्यस दिन दुई स्त्री पुरुष त्यस वृक्षको रुखमुनि बास त्यस दिन दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास बस्नुभयो। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीका मनमा लाग्न थाल्यो, यसरी बसेर कति निर्वाह गर्ने हो, भोलानाथ त यसरी नै बसेर दिन बिताउन पनि सक्नुहुन्छ, अब केही उपाय अपनाउनु पर्यो भन्ने विचार मनमा गरी श्री महादेवलाई छलेर एकातिर गई आकाशवाणी भए झैँ गरी भन्न लाग्नुभयो, हे ईश्वर, तपाईँले विचार नपर्याउँदा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सबैले साह्रै दुःख पायौँ। यत्तिकै रनवन डुली बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृष्म भज्जो, कैलाशको सम्झना गरी हाम्रो उद्धार गर्नुहोस्। यसरी देवताहरूले गरे झैँ आकाशवाणी भएको सुनेर श्री महादेवले विचार गर्नुभयो, म यहाँ आएको कसैले देखेको थिएन, यो बोल्ने को रहेछ भनेर यताउति हेर्दा कोही पत्ता लगाउन सक्नु भएन र देवताहरूले भने होलान् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वतीले पनि केही थाहा नपाए झैँ गरी रुखमा चढेर फल टिपेर खान लाग्नुभयो। किराँत रूप श्री महादेव पार्वतीलाई खोज्दै त्यहीँ पुग्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन नसकी अत्यन्त व्याकुल भएको थिएँ। किराँत रूप महादेवको यस्तो कुरा सुनेर किराँतिनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, मलाई साह्रै भोक लाग्यो, त्यसैले भोक मेटाउनका लागि वनमा फलफुल खोज्न आएकी थिएँ। यस्तै प्रकारसित अनेक कुरा गरिरहँदा पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखि श्री महादेवको चित्त चञ्चल भएर किराँतिनी रूप पार्वतीको हात समात्न लाग्नुभयो। महादेवले यसो गर्दा किराँतिनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मेरो त श्री महादेव बाहेक अरू कसैलाई पनि स्वामी बनाउने इच्छा छैन। मैले यस्तो प्रतिज्ञा गरिबसेकी छु, तिमीले अन्यथा गरे म तिमीलाई श्राप दिई आत्महत्या गरी मर्नेछु। किराँतिनीको यस्तो कुरा सुनेर किराँत रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो महादेव स्वामी पाउने इच्छा छ भने त्यो इच्छा म पुरा गरिदिन्छु। तिमीले चाहेको महादेव म आफै हुँ। वन विहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर भनी किराँत रूप महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। यो देखेर किराँतिनी रूप पार्वतीले मनमा आनन्द मान्दै महादेवको पाउमा परेर दण्डवत गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, विवाह गर्नका लागि मातापिता भएको ठाउँमा जानुपर्छ। मातापिताले कन्यादान दिएपछि हाम्रो विवाह हुनेछ, त्यसकारण हजुर कन्यादान लिन मेरा मातापिता छेउ हिँड्नुहोस्। किराँतिनी रूप पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले हुन्छ जाउँ भनी किराँतिनी रूप पार्वतीको पछि लाग्नुभयो। जाँदा जाँदै हिमालय पर्वतका घरमा पुग्न लाग्दा महादेवले विचार गर्नुभयो, यी त पार्वती पो रहेछन् भनेर चिनेर अत्यन्त आश्चर्य भई पार्वतीले मलाई छल गरी आफ्ना मातापिता छेउ ल्याइछन्, अब कसो गरौँ भनी लाज मानी फेरि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई नेपाल उपत्यकाको बागमती छेउको श्लेष्मान्तक वनको उत्तर भागमा गई बस्नुभयो। आफ्नो साथमा आउनुभएका महादेवलाई अचानक त्यहाँ नदेख्दा किराँतिनी रूप पार्वती पनि आश्चर्यमा पर्नुभयो र पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गर्नुभयो र महादेव स्वयं किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाउनुभयो। महादेवले शिवलिङ्ग भएको थाहा पाएपछि पार्वती पनि बागमती नजिक आएर बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गर्दै अनेक वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रहन गयो। जो मनुष्यले गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सबै दुःख कष्ट नाश होला, लक्ष्मी वृद्धि भई यस लोकमा सुख सम्पत्ति मिल्नुका साथै परलोकमा कैलाश पद मिल्ला। श्लेष्मान्तक वनमा हिजो आज पनि किराँतेश्वर शिवलिङ्ग ढल्किएको अवस्थामा रहनु भएको छ, किनभने महादेव लुक्न जाँदा पार्वतीले देख्लिन् भनेर ढल्किनु भएको हो। हे अगस्त्य मुनि, यस्तै तरहले पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख पारी आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगत माता पार्वतीले मनमा हर्षित भई महादेवको पाउमा परी दण्डवत प्रणाम गरी अञ्जुली बाँधी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरकी मन नपर्दी भएँ कि नराम्री भएँ कि मैले हजुरको सेवा गर्न जानिनँ कि अथवा मैले अन्य कुनै चित्त दुखाउने कार्य गरेँ भन्दै अनेक तरहसँग विस्वाद गर्न लाग्नुभयो। सुनि श्री महादेव खुसी हुँदै पार्वतीले अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घरमा जानुभयो। श्री महादेव र पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली धूप दीप नैवेद्य आदिले पूजा गरी गोडा धोएर भलाकुसारी गर्न लाग्नुभयो। उता पाकशालामा 84 व्यञ्जन तयार गर्न लगाई श्री महादेव र पार्वतीलाई भोजन गराए। त्यहाँ 4 दिन बसेर श्री महादेवले आफ्ना ससुरा हिमालयसँग आग्रह गर्नुभयो, हे पिता, धेरै दिनदेखि सतीदेवी नहुनाले कैलाश शून्य छ। अब तपाईँले आज्ञा दिए पार्वतीलाई लिएर कैलाश जानेछु। श्री महादेवले, हे पिता, भनी सम्बोधन गरेको सुनि हिमालय पर्वतले अत्यन्तै खुसी भई दुई हात जोडी बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह भएर पनि हजुरले आज अज्ञानीले भने चाहिँ मलाई मोहले हे पिता भन्नुभयो, यसले मेरो सम्पूर्ण पाप नाश हुने भयो। अब म माथि दया राखी मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्। हजुरको भक्तिमा मेरो चित्त सधैँ लागोस्। त्यसपछि श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाएर षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रका घरमा गइबस्दा समुद्रलाई जस्तो आनन्द भयो त्यस्तै आनन्द हजुरहरू दुईजना मेरो घरमा राज गर्नाले मलाई भयो। हे जगदीश्वर, आफ्ना मायाले ब्रह्माण्ड संसार व्याप्त गरिबस्ने, समुद्र मन्थन गर्दा निस्केको कालकुट विषले संसार दग्ध गर्न पार्न लाग्दा पनि त्यस कण्ठलाई राखी सबैको रक्षा गर्ने हे नीलकण्ठ, विश्वम्भर, आफूले सृष्टि गरी आफैलाई संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परमब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको सामग्री कस्तो थियो भने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य र रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुको ताँदो र श्री विष्णु बाण थिए। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगेश्वर ब्रह्मा पनि हजुर, स्वाथर पनि स्थावर पनि हजुर नै, जङ्गम पनि हजुर नै, यमका शासक पनि हजुर, नारायण पनि हजुर, सत्व रज तम त्रिगुण पनि हजुर नै, मृत्यु पनि, कालका काल पनि, गुणका गुण पनि, देवताका देवता पनि, अनाथका नाथ, विश्वरूप मूर्ति पनि हजुर नै। यदि आदि अन्त्य नभएका पनि हजुर, अष्टवसु पनि, द्वादशादित्य पनि, दिक्पाल पनि, ब्रह्माण्ड संसारका सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि हजुर नै हुनुहुन्छ। हे वृषभध्वज, हजुरको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा र हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन भने मेरो कसरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि महादेव सन्तुष्ट भई हँसिलो मुख गरी आज्ञा भयो, हे पर्वतराज, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाउनु। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई वृषभमा चढी पार्वतीलाई काखमा राखी कैलाश पर्वतमा पुगेर पार्वतीलाई साथमा लिएर सम्पूर्ण आफ्ना प्रथम गणले युक्त भई लामो समय महादेव विहीन भएको कैलाश पर्वतलाई शोभायमान गराउनुभयो। कैलाश पर्वतको शोभा देखेर पार्वती पनि आनन्दित भएर श्री महादेवलाई दण्डवत प्रणाम गर्दै उहाँको साथमा आनन्दले रहन लाग्नुभयो। इति श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा श्री पार्वती भगवान कैलाश प्रवेशो नाम चतुर्दशो अध्याय। ओम उमा महेश्वराभ्यां नमः।